दर्शक महानुभावहरू नमस्कार, स्वागत छ कार्यक्रम बोधार्थमा। म कपिल काफ्ले। यस कार्यक्रममा हामीहरू समाजका प्रतिष्ठित व्यक्तिहरू जो आफ्नो क्षेत्रमा लामो समयसम्म योगदान दिनुभएको छ त्यस्ता व्यक्तिहरूलाई आमन्त्रण गर्छौं र उहाँका अनुभवहरू हामी जानकारी लिन्छौं र हाम्रो जानकारी यहाँहरूसम्म पुर्याउँछौं। यो जानकारी नीति निर्माण तहसम्म पनि पुग्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। आजको कार्यक्रममा हामी मानव अधिकार, महिला अधिकार, बाल अधिकारका विषयमा कुरा गर्नेछौँ। यो मुलुकमा संविधान निर्माणको नयाँ संविधान जुन बन्ने कुरो छ त्यसको अवधि थोरै मात्रै बाँकी रहेको अवस्था छ। यो अवस्थामा महिला अधिकारलाई त्यहाँ कसरी समेटिँदैछ, बाल अधिकार इत्यादिलाई कसरी समेटिँदैछ, उनीहरूको आवश्यकताहरूलाई कसरी सम्बोधन गरिँदैछ त्यतातिर पनि लाग्नेछौँ र त्यो विषयका ज्ञाता लामो समयसम्म अनुभव सँगाल्नुभएका व्यक्ति हाम्रो आजको अतिथि हुनुहुन्छ। यहाँहरू पनि अनुमान गरेर हेर्नुहोस् न, यो रिपोर्टले उहाँको व्यक्तित्व देखाउँछ।
सन् 2005मा नोबेल पीस प्राइजका लागि नेपालबाट 9 महिलाको नाम मनोनयन गरियो। त्यसमध्ये एक आजका हाम्रा अतिथि हुनुहुन्छ। महिला, बालबालिका र अल्पसंख्यक नेपालीका पक्षमा पैरवी गर्दै आउनुभएकी सुपरिचित व्यक्तित्वसँग हामी बोधार्थ लिन लागिरहेका छौं। उहाँ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त संस्थाहरू इन्टरनेशनल फेलोसिप अफ रिकन्सिलिएसन र विश्वका सामाजिक अभियन्ताहरूको अमेरिका स्थित संस्था अशोकाबाट फेलोसिप प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँका सम्बन्धमा आइफरले टिप्पणी गरेको छ। हिन्दू बहुसंख्यक मुलुकमा बौद्ध मार्गी सामाजिक कार्यकर्ताले महिलाको हकका लागि आन्दोलन चलाउनु उल्लेखनीय छ। गाउँमा आयमूलक कार्यक्रम बढाउन, बालबालिकालाई स्कूल पठाउन र शहरमा भइरहेको बाल श्रम शोषणको अन्त्य गर्न उहाँले निरन्तर पहल गर्नुभएको छ। ग्रामीण नेपाली महिला तथा किशोरी उहाँको प्रमुख कार्यक्षेत्र रहँदै आएका छन्। किशोरी तथा महिलालाई सिप आर्जनका लागि तालिम चलाउने र त्यसका लागि पाठ्यक्रम बनाउने काममा पनि उहाँले निपुणता हासिल गर्नुभएको छ। उहाँले नै जर्मनी स्थित कर्बी उस्ट्रो नामक अन्तर्राष्ट्रिय संस्थामा विश्वका शान्ति प्रवर्धकहरूलाई शान्ति र अहिंसाका लागि समय सापेक्ष सिप विगत 13 वर्षदेखि निरन्तर सिकाउँदै आउनु भएको छ। अल्पसंख्यक तथा आदिवासी समूहलाई नेतृत्व गर्दै अहिंसात्मक आन्दोलन चलाउने हाम्रा अतिथि बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक समाजका सदस्यलाई मिलीजुली अघि बढाउन आवश्यक देख्नुहुन्छ। मिलीजुली नेपाल नामकै संस्थाको नेतृत्व पनि उहाँले गर्दै आउनु भएको छ।
दर्शक महानुभावहरू, हो आजको अतिथि स्टेला तामाङ हुनुहुन्छ। स्वागत छ स्टेलाजी कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
हजुर, यहाँले बाल अधिकार, महिला अधिकार, खास गरिकन यहाँको क्षेत्र चाहिँ हामीले हेर्दा
हजुर हजुर
किशोरीहरू, अल्पसंख्यकहरू यहाँको कार्यक्षेत्र भएको हामी पाउँछौँ र अहिले नयाँ संविधान बन्ने सिलसिलामा पनि यहाँले विभिन्न क्षेत्रमा विभिन्न तरिकाले पैरवी, एडभोकेसी गरिरहनु भएको पनि हामी पाउँछौँ।
हजुर हजुर हजुर।
कति व्यस्त हुनुहुन्छ?
खै नेपालमा अहिले सबैजना अति व्यस्त, म पनि निकै व्यस्त नै छु। यो व्यस्तता देख्दाखेरि त नेपालले त धेरै फड्को मारिसक्नु पर्ने हो, व्यस्तै भन्नुपर्छ।
अहिले यो संविधानको जुन नयाँ संविधानमा हामीले कुराकानी यो हाम्रो महिला अधिकारका विषयमा त्यहाँ समावेश होस् भन्ने हाम्रो रुचि रहिरहेको सन्दर्भ छ।
हजुर हजुर
त्यसमा हामीले जस्तो अन्तरिम संविधानको कुरा गर्दाखेरि त्यहाँ हरेक महिलालाई महिला पुरुष भनेर विभेद नगर्ने, जाति, लिङ्ग, वर्ण, क्षेत्र इत्यादिको आधारमा विभेद नगर्ने भनेर भनेको छ।
हजुर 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 हजुर
त्यसैको कन्टिन्युएसन त कमसेकम नयाँ संविधानमा पनि आइ नै हाल्ला, तर पनि हामीहरू चाहिँ आन्दोलित चाहिँ छौँ नि, हामीलाई नपुगेको के हो?
हजुर हजुर। नपुगेको एउटा त त्यो अन्तरिम संविधानमा जे लेखेको छ त्यो पनि अझ नपुगेर अझ त्यसमा थपिनुपर्ने, जे कुरा राखेको छ त्यसलाई चाहिँ लागू अझै पनि पुरा इमान्दारीसँग नभएको अवस्था।
हजुर,
त्यसकारण कतिवटा चाहिँ थप्नुपर्ने, कतिवटा चाहिँ भइसकेकोलाई चाहिँ अझ दरिलो बनाइकन लागू गराउनु पट्टि पनि लाग्नुपर्ने अहिलेको चाहिँ चुनौती नै त्यही नै हो भन्छु म त।
अब यो त वर्षौंदेखिको पितृप्रधान समाज, यसलाई चाहिँ परिवर्तन गर्न निरन्तर अभ्यासको खाँचो पर्छ नै।
हजुर, एकदम एकदम,
प्रयास त गरिएको छ। जस्तो भनौँ लोकसेवामा पनि अहिले महिलाहरू हुनुहुन्छ, एकदम योजनाबद्ध रूपमा महिलाहरूलाई स्थान दिइएको पाइन्छ।
हजुर, हो त, हजुर हजुर हजुर,
र अब हामीहरूले असन्तुष्टि चाहिँ हाम्रो छ।
एकदम।
असन्तुष्टि चाहिँ कहाँनिर हो? यो प्रक्रिया त सुरु भइसक्यो भनेपछि हामीले प्रक्रिया भइहाल्छ, किन हामीले असन्तुष्टि व्यक्त गरिरहने?
यसो हो, असन्तुष्टि भन्दाखेरि मैले यसलाई चाहिँ असन्तुष्टि भन्ने शब्द भन्दा पनि एउटा होसियारी हुनुपर्ने र ध्यान दिनुपर्ने हो, ध्यान नपुगेको कुरा भन्छु मैले है। जस्तो अहिले तपाईँले लोकसेवा आयोगको कुरा गर्नुभयो होइन, अब फेरि एउटा चाहिँ अर्को कुरा के पनि हो भन्दाखेरि अब महिला भन्दैमा नै फेरि हामीले महिला सबै किसिमको महिला होइन, यहाँ विविध महिलाहरू छ, सबैको समावेशी छ कि छैन, सबैले के अरे मौका पाएको छ कि छैन, अवसर पाएको छ कि छैन भन्ने एउटा चिन्ता, जो जो महिलाहरू हिजो छुटेको थियो त्यो छुटेको महिलाहरू कसरी ल्याउने भन्ने कुरा हो। र फेरि त्यस पछाडि अब महिलाको नाममा जतिवटा ठाउँहरू हामीलाई दिएको छ त्यो ठाउँमा साँच्चीकै नै महिलाहरू पुग्नु सकेको छ कि छैन, पुगेको छ भने त्यो महिलाहरूले साँच्चीकै नै सही अर्थमा चाहिँ एउटा अर्थपूर्ण सहभागिता उनीहरूले जनाउन सकेको छ कि छैन भनेर हेर्दा त्यो नभएको अवस्था हिजो थिएन, एउटा लडाइँ थियो, तर आज कतिवटा ठाउँमा त्यो निर्णय गरिकन ठाउँहरू बनाइदियो, तर त्यहाँ अझै पनि लागू गरि नसकेको, अझै पनि हाम्रो मानसिकतामा अझै पनि नि महिलाहरूसँग चाहिँ परामर्श गर्नुपर्ने, महिलाहरूले पनि निर्णय गर्नुपर्ने, महिलाको निर्णयलाई कसै बेला हामीले स्वीकार्नुपर्छ भन्ने चाहिँ अझै पनि हाम्रो चाहिँ तयारी नभइसकेको हो कि त्यो।
यसलाई अर्को शब्दमा सङ्ख्यात्मक त केही प्रगति भएको छ, गुणात्मकताको लागि हामीहरू अभ्यास गरिरहेको हो।
हजुर, त्यो पनि भन्नुपर्छ, पक्कै हो, त्यो चाहिँ हो नै, त्यो चाहिँ हो नै।
किनभने 197 मा जति महिलालाई जनप्रतिनिधिका रूपमा पुर्याइयो, उहाँहरूबाट जति अपेक्षा हामीहरूले राखेका छौँ त्यो पुरा हुन अझै सकिरहेको छैन।
हजुर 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 हजुर,
त यसलाई पुरा गराउनुको लागि सबैलाई उत्तिकै, हुन त पुरुषहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू कति सक्षम हुनुहुन्छ कति अक्षम हुनुहुन्छ त्यसको आफ्नो ठाउँमा छ।
त्यही त भने हो त, हजुर,
त्यस्तै महिलाहरूको सन्दर्भ आएको हुनाले मात्रै अहिले हामीले कुरा गर्यौँ।
हो त नि, हो त नि, हो त,
उहाँहरूमा पनि त्यो चाहिँ सबै सबल हुनुहोस्, सबैमा सशक्तिकरण आएको अवस्था होस्, हामीले खोजेको त्यही हो।
हजुर, हामीले खोजेको त्यही नै हो। र अहिले कता कता मैले के पनि सुन्छु भन्दाखेरि त 197 जना महिला पुग्यो, तर महिलाहरूले पनि के नै गर्नु सक्यो र भन्ने खालको। र एक दुईजना दिदीबहिनीहरू जो चाहिँ सभासदहरू हुनुहुन्छ उहाँहरूले पनि ए हामीहरू त्यहाँ त पुग्यौँ, तर त्यहाँ पुग्दाखेरि पनि हामीले के पनि गर्नु सकेन भनेर अलिकति फ्रस्ट्रेसन, निराश भएको अरू हामीले त्यो अब अनुभवहरू, उहाँहरूको त्यो असजिलोपनहरू हामीले अहिले सुन्नुमा चाहिँ आइराखेको छौँ। त्यसकारण अहिले यो कुराले हामीलाई फेरि अर्को होसियारी हुनुपर्ने र ध्यान दिनुपर्ने चाहिँ केमा भयो भन्दाखेरि अब महिलाहरू पुर्याउँदैमा मात्रै पनि हुँदैन रहेछ है। उनीहरूले सही अर्थमा त्यहाँनिर सक्रिय रूपबाट काम गर्नको लागि त्यहाँनिर कतिवटा कुरामा परिवर्तन आउनुपर्ने, मिलाउनु पर्ने, त्यहाँको वातावरण सही किसिमको हुनुपर्ने अनि मात्रै हुनसक्छ। अहिले हामीलाई चिन्ता के हो भने तिमीहरूले हिजोसम्म चाहिँ महिला त्यहाँ पुगेन भनिकन भन्यौ, अहिले 197 जना महिला पुग्यो, तर तिमीहरूले के गरेर देखाए त भन्ने प्रश्न फेरि हामीलाई फर्केर आउनु सक्ने कुरा छ। तर म त के भन्छु भने अहिले 197 जना दिदीबहिनीहरू जो जो पुग्नु भएको छ उहाँहरूलाई सही अर्थमा त्यहाँ पुग्दा पुग्दै पनि काम गर्नु सक्ने वातावरण नभएको हुनाले अब हामीले के गर्नु पर्नेछ भन्दाखेरि अघि तपाईँले भन्नुभएको जस्तै नै सङ्ख्यात्मक रूपमा चाहिँ महिलाहरू त्यहाँ भयो, तर गुणात्मक रूपमा चाहिँ उनीहरूले गर्नु सक्ने किसिमको चाहिँ गर्नु सके सकेन भन्दा गर्नु नसकेको कारण छ। त्यसमा एक दुईवटा कुरा त हाम्रै महिलाहरूमा पनि कमी कमजोरी होला, त्यो म के हो भन्ने कुरा अहिले भन्छु। र महिलाले प्रभावकारी तरिकाबाट काम गर्नका लागि पुरुषमा पनि त्यत्तिकै नै परिवर्तन आउनुपर्छ, पुरुषमा पनि त्यत्तिकै नै एउटा फराकिलोपन, एउटा विश्वास गर्ने, सम्मान गर्ने कुरामा चाहिँ एउटा त्यो चिन्तन र त्यो व्यवहारमा चाहिँ नआउन्जेलसम्म चाहिँ महिलामा मात्रै परिवर्तन आएर महिला मात्रै सशक्तिकरण गराएर महिलाले मात्रै बुझेर महिला मात्रै जोसिलो भएर चाहिँ हुँदैन रहेछ।
हामीहरू त्यहाँ चाहिँ सबै गुणले सम्पन्न भने मतलब गुणात्मक महिलाको सङ्ख्या पुगेन भन्छौँ, तर त्यहाँ चाहिँ स्टेला तामाङजीहरू जस्तो मान्छे चाहिँ जान नचाहने, त्यो पनि एउटा अप्ठ्यारो छ नि।
हजुर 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 हजुर
अब त्यहाँबाट राम्रो काम होस् भनेर भन्ने र समाजमा, नागरिक समाजमा प्रभाव पारेका संस्था राम्रोसँग रन गरिरहेका महिला साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यति जान रुचाउनुहुन्न, के गर्ने?
हजुर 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 हजुर। यसमा यो धेरैले नै यो प्रश्न राख्छ, तर मान्छेहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो म एकदमै स्पष्ट मान्छे के हो भन्दाखेरि म पार्टी पोलिटिक्समा म जान्न, मैले काम गर्ने भनेको एउटा सामाजिक क्षेत्रबाट नै मैले चाहिँ अभियान चलाउनुपर्छ, सङ्घर्ष त्यहीबाट गर्नुपर्छ। तर त्यो भन्ने मतलब यो पार्टी पोलिटिक्समा लाग्ने महिलाहरूको उहाँहरूको भूमिका होइन, उहाँहरूले गर्नुपर्ने उहाँहरूको जिम्मेवारीलाई चाहिँ मैले कम ठानेको होइन, उहाँहरूको त्यत्तिकै नै महत्त्वपूर्ण भूमिका र जिम्मेवारी रहन्छ नै। तर अहिले महिलाहरू सामाजिक आन्दोलनमा लागेको होस् अथवा राजनीतिक आन्दोलनमा लागेको होस्, महिलाहरू दुईटै पक्षमा नै महिलाहरूले एकदमै मेहनत गरिकन आन्दोलित भइकन अघि बढाउनु पर्ने काम छँदैछ। त्यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने अहिले हुन त अब नेपालमा यो पोलिटिकल डिसिसनहरू अब निर्णयहरू धेरै भइराखेको हुनाले सबै नै पार्टी पोलिटिक्समा नै लाग्नुपर्छ भन्ने कुरा हुँदा हुँदै पनि कतिजना दिदीबहिनीहरू पार्टी पोलिटिक्समा गइरहेछ अहिले। त्यस कारण अहिलेको चुनौती महिला विशेष महिला आन्दोलनमा चाहिँ के भन्दाखेरि सामाजिक क्षेत्रमा काम गरिराखेको महिलाहरू र राजनीतिक क्षेत्रमा काम गरिराखेको महिलाहरूको बिचमा चाहिँ यति राम्रो समन्वय हुनु पर्यो होइन, कम्प्लिमेन्ट्री भइकन हामी चाहिँ जानु सकेको खण्डमा मात्रै साँच्चै नै महिलाहरूले चाहिँ एउटा महिलाको लागि मात्रै न्याय दिलाउने होइन कि न्याय लिने होइन, नेपाली हामी नेपालकै सबैजनाको लागि नै हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदमै विश्वस्त नै छु।
स्टेलाजी, हामीहरू यसलाई निरन्तरता दिनेछौँ, सानो ब्रेक लियौँ। दर्शक महानुभावहरू, यहाँनिर एउटा विश्राम, त्यस पछाडि पुनः हामी आउनेछौँ।